मुलुकको अर्थतन्त्रमा देखिएको शिथिलताको प्रत्यक्ष प्रभाव बैंकिङ क्षेत्रसम्म परेको छ। निक्षेपको वृद्धि अनुरूप कर्जाको माग नहुनु, प्रवाहित कर्जा समेत उठ्न नसकेर प्रोभिजनिङ बढ्नु, बढ्दो खराब कर्जाले नाफा खुम्चनु, पुँजीकोषको दबाव, गैर बैंकिङ सम्पत्तिको बढोत्तरी लगायत बैंकिङ क्षेत्रले अहिले सामना गरेका साझा समस्या हुन्। बैंकिङ क्षेत्रमा पनि वित्त कम्पनीहरूको अवस्था थप नाजुक बन्दै गएको छ। चालु आर्थिक वर्षको 10 महिनामा सबैभन्दा बढी नाफा घट्ने र खराब कर्जा बढ्नेमा वित्त कम्पनीहरू नै अगाडि छन्।
कृषिमा पनि चाहिँ राम्रो हुन सकेको छैन, कृषिमा स्ट्रेस छ। अनि एसएमइजहरूले चाहिँ राम्रोसँग चाहिँ व्यापार व्यवसाय भइरहेको अवस्था छैन, त्यसमा पनि स्ट्रेस छ हैन। त्यसपछि तपाईँको प्राइभेट सेक्टरहरूमा चाहिँ टुरिज्म सेक्टरहरूमा पनि स्ट्रेस छ। त्यसपछि हुँदा हुँदा हजुरको हाइड्रोहरूको समेत चाहिँ अहिले सुनिरहेछ, हाइड्रोहरूको समेत राम्रोसँग चाहिँ पेमेन्टहरू नभइरहेको, त्यसपछि चाहिँ तिनीहरूबाट उत्पादन भएको चिजहरूलाई चाहिँ त्यतिकै खेर गइरहेको भन्ने खालकोहरू देखिन्छ। र कन्स्ट्रक्सन सेक्टरमा चाहिँ गभर्मेन्टले जुन खालको चाहिँ पेमेन्टहरू रिलिज गर्नुपर्नेहरू हुन्छ अथवा टाइममै चाहिँ रिलिज गर्नुपर्ने अथवा त्यसलाई चाहिँ चलायमान बनाउनु पर्ने हुन्छ, त्यो गर्न सकेको अवस्था छ। यी सबै सेक्टरहरूको चाहिँ हामीले ब्याङ्क वित्तीय संस्थाले के छ, यी सबै सेक्टरहरूमा चाहिँ लगानी गरेको छ, जुन चाहिँ राष्ट्र ब्याङ्कको रिक्वायरमेन्ट पनि हो र ब्याङ्कहरूले पनि गर्नुपर्ने सेक्टरहरू राज्यको लागि चाहिँ ब्याङ्क वित्तीय संस्थाले गर्नुपर्ने क्षेत्रहरू यिनै हुन् र यिनीहरूमा लगानी गरेपछि यिनीहरूमा जुन स्ट्रेस पर्छ त्यसको स्ट्रेसको चाहिँ कनेक्टिभिटी त ब्याङ्क वित्तीय संस्थामा परिहाल्छ। ब्याङ्क वित्तीय संस्थामा परिसकेपछि एनपिएलहरू चाहिँ अलिकति बढ्दो ट्रेन्डमा गयो।
वित्त कम्पनीहरूको खराब कर्जा अन्य बैंक तथा वित्तीय संस्थाको भन्दा बढी हुनुको एउटा कारण तुलनात्मक रूपमा बढी जोखिमपूर्ण क्षेत्रमा लगानी हुनु पनि हो।
फाइनेन्स कम्पनीको चाहिने खराब कर्जा बढ्नु भनेको कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क भन्दा यो चाहिने अलि जोखिमपूर्ण परियोजनाहरूमा लगानी बढी गर्ने हुनाले यसको जोखिम भार बढी हुन्छ। त्यसले गर्दा चाहिँ नि फाइनेन्स कम्पनीहरूको चाहिँ नि खराब कर्जा बढ्नु स्वाभाविकै हो जस्तो मलाई लाग्दछ।
नियामक निकाय नेपाल राष्ट्र बैंकले भने केही वित्त कम्पनीको खराब कर्जा 100% हुनु, व्यावसायिक मनोबलमा ह्रास, कर्जा दिनुअघि परियोजना तथा धितोको उचित मूल्याङ्कन नहुनु लगायत कारण यस्ता संस्थाको खराब कर्जा बढेको विश्लेषण गरेको छ।
अपेक्षाकृत कमजोर आय आर्जन हुने र क्यास फ्लो म्यानेजमेन्टमा अपेक्षाकृत कमजोर देखिने संस्थाहरू चाहिँ वित्त कम्पनीमा एप्रोच गरेका पनि हुन सक्छन्, जसको कारणले चाहिँ क्यास फ्लो कमजोर भयो र समयमा कर्जा भुक्तानी गर्न सकेनन्। त्यसले गर्दा खराब कर्जा बढेको हुनसक्छ। कर्जा प्रवाह गर्ने बेलामा चाहिँ परियोजना या धितोको यथोचित मूल्याङ्कन नभएको कारणले र कसरी चाहिँ नगद जेनेरेट गर्न सक्छ परियोजनाले भन्ने सम्बन्धमा वस्तुपरक मूल्याङ्कन नभएको कारणले चाहिँ पनि खराब कर्जा बढी देखिएको हुनसक्छ।
अहिले निजी क्षेत्रका विभिन्न उद्योग व्यवसायले सरकारबाट पाउनुपर्ने भुक्तानी समेत पाएका छैनन्। नगद प्रवाह ठप्प हुँदाको असर समेत कर्जा असुलीमा परेको छ।
निर्माण व्यवसायीले 60 अरब रुपैयाँ पाएको छैनन् र त्यो 60 अरब रुपैयाँ नपाउँदाखेरि निर्माण व्यवसायीका लगभग 40% चाहिने कम्पनीहरू चाहिने खराब कर्जामा गइसकेका छन्। इन्सुरेन्स कम्पनीहरूले 13 अरब पाउनुपर्ने रकम पाएको छैन र चाहिने डेरीवालाले पनि लगभग 6-7 अरब रुपैयाँ पाएको छैन। डेरीवालाहरू पनि यो चाहिने पैसा नपाएर उहाँहरू पनि कालो सूचीमा पुगेको छन्। यसरी गर्दाखेरि लगभग 80 अरब रुपैयाँ सरकारले तिर्नुपर्ने देखिन्छ भने देशमा चाहिने अहिले चाहिने 3 खरब 42 अरब रुपैयाँ लगभग खराब कर्जामा पर्दछ।
वित्त कम्पनीहरूको खराब कर्जा बढ्दै जानु समग्र वित्तीय क्षेत्रकै लागि चुनौतीपूर्ण हुने भएकाले नियामकीय परिपालनामा रहन र कर्जा असुली चुस्त बनाउनु पर्नेमा जोड दिइएको छ।
नेपाल राष्ट्र ब्याङ्कले जे नीति निर्देशन र नियमन व्यवस्था जारी गरेको छ त्यही अन्तर्गत रहेर मात्रै उहाँहरूले कर्जा प्रवाह गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। एउटा अर्को चाहिँ उहाँहरूले रिकभरीलाई चाहिँ अलि ध्यान दिनुपर्ने, असुलीमा चाहिँ उहाँहरूको ध्यान पुग्दा पुग्दै पनि असुली यदि भएन भने त्यसलाई चाहिँ धितो लिलाम गर्ने र त्यसले पनि भएन भने गैर ब्याङ्किङ सम्पत्तिको रूपमा सकार गर्ने, यी उपायहरू उहाँहरूसँग छन्।
त्यसो त वित्तीय क्षेत्रको खराब कर्जा व्यवस्थापनका लागि विशिष्टीकृत कम्पनी स्थापनाको चर्चा र बहस समेत हुँदै आएको छ। यस्ता कम्पनीको स्थापनाले खराब कर्जा न्यूनीकरण हुने सम्बद्ध बैंक वित्त विज्ञ र नियामकको समेत अपेक्षा छ।
छिमेकी देशहरूमा, बाहिरी देशहरूमा हेर्दाखेरि चाहिँ asset liability management, asset management चाहिँ कम्पनीहरू हुन्छ। यदि कुनै ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ खराब कर्जाहरू वृद्धि हुँदै गयो र त्यसलाई चाहिँ म्यानेज गर्नुपर्ने अवस्था रह्यो भने गभर्मेन्टहरूले नै एउटा चाहिँ गभर्मेन्टकै स्टेक होल्डरको रूपमा रहेर उनीहरूले नै सेयर होल्डिङ गरेर चाहिँ एउटा खराब कर्जा एनपिएल म्यानेजमेन्ट कम्पनीहरू हुन्छ नि, त्यस्तो खालको कम्पनीहरू क्रिएट गरेको हुन्छ। नेपालमा त्यस्तो खालको छैन। तथापि नेपालको अर्थतन्त्र पनि त्यस्तो धेरै ठुलो अवस्थाको होइन, तैपनि त्यसलाई चाहिँ आवश्यकता भइसकेको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ।
फाइनेन्सियल सेक्टरलाई समेट्ने यो एउटा चाहिँ एसेट्स म्यानेजमेन्ट पनि धेरै पुरानो चिज हो र यसको स्थापना अहिले होइन, आजभन्दा धेरै वर्ष अगाडिदेखि, मलाई लाग्छ केही नभने 10-15 वर्षदेखि अगाडिदेखि नै चलिरहेको, तर अहिलेसम्म आउन सकेको छैन र अहिले चाहिने ढिलो मात्रै होइन, धेरै ढिलो भइसक्यो। यसलाई ल्याउनु पर्ने नितान्त आवश्यक छ।
कर्जा प्रवाह गर्दा राखिएका जुन धितो छन् र त्यो खराब कर्जामा परिणत भयो त कर्जा भने त्यो धितोको व्यवस्थापन गर्ने सम्बन्धमा एउटा कम्पनी स्थापना गर्नुपर्छ र त्यसको लागि कानुनी आधार खडा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यस ब्याङ्कका एकजना कार्यकारी निर्देशकज्यूको संयोजकत्वमा एउटा समिति गठन भएको छ, जसमा अर्थ मन्त्रालयको सहसचिवज्यू पनि प्रतिनिधि हुनुहुन्छ, म पनि त्यो कमिटीमा प्रतिनिधि छु। त्यो कमिटीले चाहिँ अहिले अध्ययन गरेर यथाशक्य छिटो एउटा कानुनी मस्यौदा तयार गरेर गभर्नरज्यू समक्ष र त्यही क्रममा बोर्ड समक्ष पेश गर्ने कार्यक्रम चाहिँ रहेको छ।
चालु आर्थिक वर्षको 10 महिनामा वित्त कम्पनीहरूको नाफा 41 करोड रहेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 63%ले कम हो। गत आर्थिक वर्षको 10 महिनामा यस्ता कम्पनीको नाफा 1 अर्ब 14 करोड थियो। यस्तै वैशाख मसान्तमा कम्पनीहरूको खराब कर्जा 10.40% पुगेको छ। गत वर्षको समीक्षा अवधिमा यो 8.19% थियो। कम्पनीहरूको प्रोभिजनिङ समेत 43.77%ले बढेर 2 अर्ब 4 करोड पुगेको छ। नेपालमा हाल 17वटा वित्त कम्पनी छन्।